सो म चाहिँ रेडी हुन आँटेको र हामी चाहिँ आज जाँदैछौँ अस्ट्रेलियाकै सबैभन्दा चिपेस्ट सपिङ मल, यानि कि $1मा सामान पाउने ठाउँमा। त्यो चाहिँ कुन ठाउँमा छ, कहाँनिर छ, कसरी जानुपर्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँले भ्लगमा हेरिरहनुहुन्छ। सो सुरुमा चाहिँ रेडी हौँ ल, भर्खर नुहाएर निस्केको, अब रेडी हुन्छ है त गाइज। सो गाइज, म चाहिँ रेडी भइसकेँ होइन, अब सन्ध्या रेडी हुँदैछ। सो सन्ध्या रेडी भउन्जेलसम्म चाहिँ म चाहिँ अब हिजोको भ्लग एडिट गर्नु पऱ्यो। नेपालबाट आएको पनि भ्लगहरू टन्नै एडिट गर्नुपर्ने छ। हुन त यो भिडियो आउन्जेलसम्म त नेपालको भ्लगहरू सबै रिलिज त भइसकेको हुन्छ। सो तपाईँहरूले एकचोटि गएर मेरो प्रोफाइलमा गएर हेर्नुहोला हाम्रो नेपालको भ्लगहरू र एकदम क्रेजी क्रेजी भ्लगहरू छ, किनकि वेडिङको लागि गएको वेडिङ भिडियोहरू पनि एकदम बवाल बवाल छ। सो अब सन्ध्या रेडी नभउन्जेल चाहिँ म चाहिँ भ्लग एडिट गर्छु। एकैचोटि हामी हिँड्ने बेलामा भेटौँ है त guys. Suit check guys, pant check, and now we are ready to कहाँ जाने हो सन्ध्या?
Surprise!
I don't know, मैले अगाडि भन्छ कि तर कहाँ थाहा छैन। सो हामी जाँदैछौँ ब्याङ्क्सटाउन र त्यहाँनिर गएर चाहिँ हामी हेर्नेछौँ $1 सप कस्तो हुँदो रहेछ।
Bankstown, Bankstown.
होप राम्रो होस्। केही कुराहरू हामीलाई पनि मन परेन, हामी पनि उठाएर आउँछौँ, मन परेन भने तपाईँहरूलाई देखाएर आउँछौँ। So let's go. So हामी चाहिँ निस्किसक्यौँ गाइज होइन। हामीलाई चाहिँ यहाँदेखि ब्याङ्क्सटाउन पुग्नलाई झन्डै 1 घन्टा लाग्दो रहेछ। फेरि 4 बजे बन्द हुन्छ त्यो, 5 बजे रहेछ।
5 बजे।
ओके, 5 बजे क्लोज रहेछ भने त हामीसँग 2 घन्टा हुन्छ सबै घुम्नलाई। 4 बजे नै बन्द रहेछ भने चाहिँ हामी 3 बजे पुग्छौँ। सो 1 घन्टा मात्रै बाँकी रहन्छ। केही भएन, अब टाइम मिलेछ भने सबै घुमौँला, मिलेन छ भने हस्त नमस्ते गर्ने होला होइन। अब त के गर्ने हो र। सो हामी चाहिँ निस्किसक्यौँ गाइज। वाउ, यस्तो पो छ अस्ट्रेलिया। वाउ, फर्स्ट टाइम देख्दैछु। वाउ, 21 दिनमा खासै केही चेन्ज भएको रहेछ अस्ट्रेलियामा, जस्ताको त्यस्तै रहेछ है सन्ध्या नि। नेपाल होलिडे गरेर आएको खासै केही चेन्ज भएको रहेछ, त्यस्तै लाइन, त्यस्तै सबै कुरा, त्यस्तै सबै सेम। यो चाहिँ गाइज, यो चाहिँ उयो हो है फेरि, के अरे यसलाई के भन्छ सन्ध्या? मान्छे गाड्ने ठाउँलाई इङ्ग्लिसमा के भन्छ?
Yeah, gravy, gravy, gravy.
सन्ध्यालाई आउँदैन रहेछ। सो त्यो चाहिँ त्यही हो है गाइज। ल, जहिले काममा जाँदाखेरि यो बाटो दिनै हिँड्नु पर्थ्यो, वाक्कै लागिसकेको छ। आज धेरै दिनपछि देख्दा चाहिँ खुसी लाग्दो रहेछ। नत्र त एभ्री डे सेम बाटो, जहिले आयो काममा यही बाटो, घर जाँदा यही बाटो, इरिटेटिङ। अब हामी बस चढ्छौँ र बस चढेर एकैचोटि हामी जान्छौँ ब्रिजबन होइन?
Brisbane, Bankstown.
ए ब्याङ्क्सटाउन, र ब्याङ्क्सटाउन गएर भेट्छ है त गाइज। सो गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, भर्खरै बसबाट उत्रेको। अब यहाँदेखि हामी कता जाने हो म्यामलाई थाहा छ। कता जाने हो म्याम?
Ma'am, ma'am, ma'am.
थोरै अगाडिबाट लेफ्ट रहेछ नि।
I think so.
यस, थोरै अगाडिबाट हामी लेफ्ट जान्छौँ र हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा।
No, right one.
गाइज, फाइनली हामी आइसक्यौँ $1 वर्ल्डमा। सो हामी आइपुग्यौँ $1 वर्ल्डमा। हेरौँ यहाँ के के पाउँछ, जे जे पाउँछ हामी सब उठाउने त वाला छैनौँ, तर हामी जस्ट हजुरहरूलाई देखाउँछौँ यहाँ के के पाउँछ। सो हामी आइपुग्यौँ $1 वर्ल्डमा। सो गाइज, $1 वर्ल्ड चाहिँ हाम्रो पार्किङबाट जानुपर्दो रहेछ। हामी चाहिँ बेकार अगाडिबाट गएको है, पार्किङबाट जाँदा चाहिँ छिर्ने रहेछ होइन। हामी चाहिँ एन्टर भइसक्यौँ र यहाँनिर चाहिँ सामानहरू यस्तो यस्तो छ है होइन।
सबै $1।
सो गाइज, यत्रो ठुलो ट्रलीमा जम्मा $1को एउटा मिनी कार छ अहिलेसम्म, अरू सामान हालेको छैन। म्यामले हेर्नु हुँदैछ यहाँ होइन। जो सबै चिप चिप बेस्ट बेस्ट छ, तर हामीसँग गाडी छैन क्या गाइज। सबै त उठाएर लिएर जानु र म धेरै थोक लान्थेँ क्या, यस्तो खालको म्याट्रेस पनि लिएर जान्थेँ क्या गाडी थियो भने चाहिँ मसँग। यो म्याट्रेसहरू है सिङ्गल एक्लै सुत्नलाई कति मजाको छ। हामीसँग गाडी छैन नत्र लान्थेँ म। सो गाइज, हामी चाहिँ यहाँबाट यो $1 वर्ल्डबाट चाहिँ सामान किनेर निस्किसक्यौँ होइन। त्यति मात्रै सामान लिएर आयौँ। सो हामीले चाहिँ एकदमै निड निड चिजहरू लाइक किचनमा डेली युज हुने होइन, होम घरमा डेली युज हुने सामानहरू मात्रै लिएर आयौँ। सो एनदर हेभी हेभी सामानहरू चाहिँ लिएर आएनौँ किनकि हामीसँग गाडी छैन। यहाँदेखि हामी फेरि अब बसमा जानुपर्छ नि त, पब्लिक बसमा। सो झ्याउ हुन्छ क्या, गाडी हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो, बट गाडी नहुँदा चाहिँ अलिकति ल्याङ हुन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी लिएर आएको थोरै थोरै।
पछि अब गाडी किनिसकेपछि अनि आउने हो सामान लिन भक्कु। जस घरमा रेगुलर युजको लागि चाहिँ सामानहरू पाउँदो रहेछ ठिकै ठिकै प्राइसमा, जस्तो लाइक $1, $2, $3मा राम्रो राम्रो सामानहरू पनि पाउँदो रहेछ। तपाईँहरू पनि यतातिर हुनुहुन्छ या त अस्ट्रेलियामा हुनुहुन्छ त अफकोर्स आउनु होला। ब्रिस्बेन कहाँ छ नि यो ब्याङ्क्सटाउन। सो तपाईँहरू पनि आउनु होला, ब्याङ्क्सटाउन भिजिट गर्नु होला सामानहरू होइन।
के उबरमा जाने हो?
यहाँ बस्छु ल म। हजुर, कति लिन्छ प्राइस?
उबरमा जाने। 29।
29 1 आवरमै उबर। एक घन्टाको मेरो पैसा पहिलाको, अहिले त छैन, अहिले त कामै छैन। जाऊँ न त।
के खाएर जाने हो?
फेरि रेडी, 3 2 1, फेरि भन त।
यहाँ यसरी स्क्यान गर्नुपर्छ अनि त्यहाँ थिच्नुपर्छ अनि कति मिनटमा आउँछ एक्ज्याक्ट देखाउँछ for your kind information.
Thank you so much. This is my first time. Phone झार।
झरेन।
झन्डै झार। So good.